के हाम्रो देश नेपालमा अब राजाको आवश्यकता हो? के हाम्रो देश नेपालमा अब राजतन्त्र फर्किन्छ? हुन त म कुनै पनि राजावादी त होइन, तर पछिल्लो समयमा विभिन्न व्यक्तिहरूको तर्क वितर्कहरू सुन्दाखेरि बरु राजा आऊ देश बचाऊ भन्ने जस्ता विभिन्न कुराहरूले सामाजिक सञ्जाल तथा विभिन्न पसलहरूमा यो कुरा सुनिन्छ, राजाले गर्दाखेरि बरु केही हुन्छ जस्तो सुनिन्छ। हुन त हामीलाई राजा आए पनि के, गणतन्त्र भए पनि के, हामी काम गरेर खाने मान्छेलाई जो आए पनि के हुनेवाला त छैन। तर एउटा के भने काम गरेर खाने वातावरण चाहिँ बनाइदिनु पर्यो, जो आए पनि, राजा आए पनि गणतन्त्र भए पनि। एउटा कुरा के भने जब राजा नेपालमा आउँछन् नि, राजा आयो भने तिनै झोला बोक्ने तिनै दलीय नेताहरू हुन्छन् नि, नेताहरूको झोला बोक्नेहरूलाई बेफाइदा हुने हो। तर जनतालाई त्यस्तो बेफाइदा हुन्छ जस्तो मलाई लाग्दैन है। किनभने यहाँभन्दा अगाडि पनि राजाले नै यो हाम्रो देश नेपालमा स्कुल खोल्ने, विद्यालय खोल्ने राजाहरूले नै खोले हुन्। विभिन्न कल कारखानाहरू पनि राजाहरूले नै स्थापना गरे हुन्। र पछि 2048 सालको यो जब संविधान बन्यो नि, 46 सालको बहुदल व्यवस्था आयो नि, त्यो बहुदल व्यवस्था आएपछि यो कल कारखानाहरू सबै बेचेर खाने काम यिनै नेताले गरे। मलाई जहाँसम्म लाग्छ राजा आयो भने केही हुन्छ कि जस्तो लाग्छ। हुन त हामीलाई जो आए पनि केही फरक पर्दैन, राजा भए पनि के, गणतन्त्र भए पनि के, तर एउटा आयो भने यो होला कि भन्ने एउटा आशा मात्र हो। आजभन्दा 6-7 महिना अगाडि दुर्गा प्रसाईले एउटा आन्दोलन गरेको थिए, जुन आन्दोलन थियो हिन्दू राज्य सहितको राज संस्था। त्यो आन्दोलनमा 2 जना मृत्यु भयो र त्यो बेला सरकार केपी शर्मा ओली थिए, नेकपा एमालेको सरकार थियो, केपी शर्मा ओली थिए। र उनले दुर्गा प्रसाईसँग बात गर्नुपर्ने ठाउँमा उनले के गर्यो भने आन्दोलन विफल निमित्त त्यो 2 जना मृत्यु पनि भयो र 8-10 जना नाइकेहरूलाई समाइयो, दुर्गा प्रसाईलाई पनि लगेर जेल हाले। त्यो बेला नै केपी शर्मा ओलीले बात गरेर अलिकति थोरै संयम अप्नायो भए अहिले जेनजीहरूको आन्दोलन पनि हुँदैन थियो। जेनजीहरूको आन्दोलन पनि के भयो भने उनीहरूले दुर्गा प्रसाई जस्तो सम्झे। दुर्गा प्रसाई जस्तो कसरी सम्झ्यो भने दुई चारजना मान्छे मारेपछि यो फेरि साम्य हुन्छ, के फरक पर्दैन भन्ने जस्तो हाम्रो नेता साहबहरूले पढ्यो, केपी शर्मा ओलीहरूले पढ्यो। तर यहाँ भइसक्यो उल्टो, अन्तिममा 27 घन्टामा सरकारै ढल्यो, उथल पुथल भयो होइन। त्यसो भएको हुनाले गर्दाखेरि अबको आवश्यकता राजा हो त। र अहिले पछिल्लो समयमा पनि अहिलेको सरकार जुन जेनजीहरूले बनाएको सरकारले पनि जेनजीहरूको माग पुरा गरेको छैन। भोलिको दिनमा यदि जेनजी यदि दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेका छन्, यदि दुर्गा प्रसाईको आन्दोलन भयो भने त्यही माग पुरा नभएको कारणले गर्दाखेरि फेरि दुर्गा प्रसाईको आन्दोलन जेनजीको भन्दा पनि ठुलो हुने हो कि? तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त? किनभने अहिलेको सरकारले पनि त्यो जेनजीहरूको माग पुरा गरेको छैन, खै हत्याराहरूलाई समातेको। त्यही मैले एउटा कुरा के बुझ्न सकिनँ भने 75जना मान्छे मानि चाहिँ बाहिर हिँडिरहेछन्, अनि भित्र बस्ने जुन यो हुर्दुङ्ग बचाउने भनेर चाहिँ प्रहरीहरूले फटाफट व्यक्तिहरू समाइरहेछन् होइन। हुन त अब त्यो कानुनको नियम के हो हामी बुझ्दैनौँ, तर सिधा भाषामा बुझ्दाखेरि अहिलेको सरकार पनि पुरानै दलबाट चलेको सरकार हो जस्तो लाग्छ मलाई। किनभने अहिलेको सरकार पुरानो दलभन्दा पनि कम छैन। विभिन्न मिडियाको माध्यमबाट सुन्दाखेरि अहिलेको सरकार एनजिओ आइएनजिओबाट चलेको भन्ने कुरा सुनिन्छ, तर त्यो अब हामीले देखाएको छैनौँ होइन। तर यसो बुझ्दाखेरि पछिल्लो समयमा बनेका मन्त्रीमण्डलहरू विभिन्न एनजिओ आइएनजिओहरूसँग सम्बन्ध गरेको, सहकार्य गरेको होइन, विभिन्न संस्थाहरू इन्टरनेसनल संस्थाहरूसँग उनीहरूको सम्बन्ध भएको यस्तो कुराहरू देखा परेको छ। तर के हो भने भोलिको दिनमा यदि दुर्गा प्रसाईको आन्दोलन भयो भने जेनजीको माग पुरा नभएको कारणले गर्दाखेरि फेरि पनि आन्दोलन ठुलो हुन्छ कि जस्तो लाग्छ मलाई। र अहिले पछिल्लो समयमा राजा आऊ देश बचाऊ भनेर जताततै चल्केको अवस्था छ। म चाहिँ के भन्न चाहन्छु भने यो देश दलीय व्यवस्थाभन्दा पनि राजा आऊ देश बचाऊ। एकचोटि हाम्रो देश नेपाल कोरियाभन्दा पनि बढी शासन हुनुपर्छ। हेर्नु त अहिले जताततै हत्या भएको होइन, कति अस्ति देउसी खेल्दाखेरि दुई चारजना बहिनी केटी छोरी मान्छेहरू हराए, उनीहरू भेट्न त भेटिए तर अन्तिममा उनीहरूको लास टुक्रा टुक्रा पारेको अवस्था भेटियो। यस्ता घटनाहरू धेरै छन्। त्यसो भएको हुनाले गर्दाखेरि अब चाहिँ राजा नै ठिक हो कि जस्तो लाग्न थाल्यो। तपाईँहरूको प्रतिक्रिया के छ मलाई भनिदिनुहोस् है साथीहरू। Bye everyone.